20 लाख रुपियाँ तिरेर धरौटीमा रिहा हुन नपाउँदै सन्दीपलाई पर्यो आपत्ति। सन्दीपलाई फेरि पक्राउ गरेर थुनामा राख्न माग। सन्दिप लामिछाने केसमा आयो नयाँ मोड, आखिर के हो त वास्तविकता?
र हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। सदैव आउने नयाँ नयाँ लेटेस्ट भिडियोहरू हेर्नको लागि सब्सक्राइब गर्नुहोला।
बलात्कारको केसमा जेल जीवन बिताइरहेका सन्दिप लामिछाने भर्खरै 20 लाख रुपियाँ धरौटीमा छुटेका थिए। धरौटीमा छुटेका सन्दिप लामिछानेलाई फेरि पनि पक्राउ गरी जेलमै राख्न माग गर्दै उच्च सरकारी वकिलको कार्यालय पाटनले सर्वोच्च अदालतमा मुद्दा दर्ता गर्न लागेको हो। दर्शकबिन सन्दीपको आदेशमा भने प्राप्त प्रमाण हेर्दाखेरि थुनामा राख्नै पर्ने अवस्था देखिएको भन्दै उच्च सरकारी वकिल कार्यालयको दाबी छ। दर्शकबिन बलात्कारको अभियोग लागेका क्रिकेटर सन्दिप लामिछानेलाई थुना मुक्त गर्ने उच्च अदालत पाटनको आदेश विरुद्ध उच्च सरकारी वकिलको कार्यालय सर्वोच्च अदालत जाने तयारी गरिरहेको छ। दर्शकबिन धरौटीमा छुटेका सन्दिप लामिछानेलाई फेरि पनि पक्राउ गरी जेलमै राख्न माग गर्दै उच्च सरकारी वकिलको कार्यालय पाटनले सर्वोच्च अदालतमा मुद्दा दर्ता गर्न लागेको हो। दर्शकबिन नाबालिकामाथि बलात्कारको अभियोग लागेका पूर्व कप्तान समेत रहेका सन्दिप लामिछानेले आफू थुना बाहिर बसेर मुद्दा लड्न पाऊँ भन्दै निवेदन दिएका थिए। दर्शकबिन उच्च अदालत पाटनका न्यायाधीश ध्रुवराज नन्द र रमेश ढकालको इजलासले गत बिहिबार धरौटीमा छोड्न आदेश दिएको थियो। दर्शकबिन उक्त आदेशले थुनामा राख्नै पर्ने पर्याप्त आधार नभएको बताएको थियो। उक्त आदेश कानुन र यसअघि भएको व्याख्यासँग बाँधिएको भन्दै सर्वोच्च जाने तयारी गरेको पाटन उच्च सरकारी वकिल कार्यालयका एक अधिकारीले बताए। उनले भने बलात्कारको आरोपीलाई धरौटीमा छोड्ने उच्च अदालतको आदेश त्रुटिपूर्ण रहेको भन्दै सर्वोच्चमा निवेदन हाल्ने निर्णयमा हामी नजिक पुगिसकेका छौँ। सर्वोच्च अदालतमा पठाउने निवेदनको ड्राफ्ट भइरहेको छ। दर्शकबिन सामान्यतया त गम्भीर प्रकृतिका अपराधमा पनि थुनामा राखेरै मुद्दाको पूर्वपक्ष गर्ने गर्दछन्। 3 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दामा तत्काल प्राप्त प्रमाणले कसुर भएको देखियो भने अभियुक्तलाई पूर्वपक्षका लागि थुनामा पठाउने कानुन छ। 3 वर्षभन्दा कम सजाय पाउने कसुरमा आरोप लागेकालाई कसुरको प्रकृति हेरेर धरौटीमा छोड्ने गरिएको छ। सन्दीपको आदेशमा भने प्राप्त प्रमाण हेर्दा थुनामा राख्नुपर्ने अनिवार्य आवश्यक देखिएको उच्च सरकारी वकिल कार्यालयको दाबी छ। दर्शकबिन सन्दिप लामिछाने भनेका देशका एक होनहार खेलाडी हुन्। उनले स्वदेश तथा विदेशमा नेपाललाई राम्रोसँग चिनाइसकेका छन्। दर्शकबिन सन्दिप लामिछाने बाहिर निक्लिँदाखेरि उनका फ्यानहरू, उनका शुभचिन्तकहरू धेरै नै खुसी भएका थिए। तर यो समाचार सुनेर उनका फ्यानहरू निकै नै दुखी हुनेवाला छन्। दर्शकबिन सन्दिप लामिछाने फेरि पनि अब जेल चलान हुने भए भने नेपालको कानुन भनेको एउटा खेल जस्तै कानुन हुनेवाला छ। दर्शकबिन खेलमा त जित हुन्छ, हार हुन्छ, तर न सन्दीपको जित भयो न त हारै भयो। उनी अहिले केवल दोधारमा छन्। दर्शकबिन यो समाचारप्रति तपाईँको के गुनासो छ, के कमेन्ट छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला।